चितवनवासीका तर्फबाट रवि सरलाई व्यतिथि र भ्रष्टाचार विरुद्धको यो आन्दोलन जो रविले कसम खाएर अगाडि हामी समक्ष ल्याउनु भएको थियो, चितवनवासीलाई जसरी उहाँले विश्वास र आशा जगाउनु भएको थियो, त्यो आशा र विश्वास चितवनवासीले मर्न दिने छैन र रविका पक्षमा र यो न्यायका पक्षमा सधैँ चितवन अगाडि नेतृत्व गर्नेछ भन्ने कुरामा रवि सरलाई हामी विश्वस्त रहन त्यो आशय हामी व्यक्त गर्न चाहन्छौँ भने रवि सरलाई न्यायका निमित्त सधैँभरि साथ र समर्थन दिन तयार छौँ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। हरेक परीक्षाहरू दिनका निमित्त हाम्रा पार्टी सभापतिज्यू तयार हुनुहुन्छ र उहाँ हरेक न्यायालयमा निष्पक्ष भएर खरो रूपमा उत्रिने हुनेछ भन्ने कुरामा हामीलाई विश्वास लाग्छ।
कतिको खुसी हुनुहुन्छ?
हामी न्यायालयले गरेको यो निर्णयप्रति सम्मान प्रकट गर्दै खुसी व्यक्त गर्न चाहन्छौँ। खुसी नै छौँ हामी।
के भन्न चाहनुहुन्छ यहाँले?
हामीले के भन्न चाहन्छौँ भने जसरी हामीलाई दोषी करार गर्न खोजिरहेको छ यो राज्यको पुरै संयन्त्र लगाएर संसदमा रविले सहकारी ठगेको प्रमाण छ भन्दै जो कागजी चिरकटो देखाइएको थियो, त्यो चिरकटो आज गलत थियो भन्ने कुरा प्रमाणित भएको छ। यदि त्यो सही थियो भने रवि लामिछाने दोषी करार भएर जेल लाने थिए यिनीहरूले, यी राज्यका यी तानाशाहीहरूले रविलाई जेल नै चलान गर्ने थिए। तर आज न्यायालयले गरेको यो फैसलाप्रति न्यायालयले हामीलाई न्याय दिएको छ र अझै पनि अन्तिम न्याय हाम्रै पक्षमा आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। चितवनवासीका तर्फबाट रवि सरलाई व्यतिथि र भ्रष्टाचार विरुद्धको यो आन्दोलन जो रविले कसम खाएर अगाडि हामी समक्ष ल्याउनु भएको थियो, चितवनवासीलाई जसरी उहाँले विश्वास र आशा जगाउनु भएको थियो, त्यो आशा र विश्वास चितवनवासीले मर्न दिने छैन र रविका पक्षमा र यो न्यायका पक्षमा सधैँ चितवन अगाडि नेतृत्व गर्नेछ भन्ने कुरामा रवि सरलाई हामी विश्वस्त रहन त्यो आशय हामी व्यक्त गर्न चाहन्छौँ भने रवि सरलाई न्यायका निमित्त सधैँभरि साथ र समर्थन दिन तयार छौँ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
तपाईँले फेसबुकमा पनि स्ट्याटसहरू हेर्नुभयो होला, सुरेश थापाहरूले, महेश बस्नेतले गरेको फेसबुकमा स्ट्याटसहरू होइन, रवि लामिछानेलाई जसरी हिजो फुलमाला र अबिर र मैनबत्तीले स्वागत गरियो, अझै अरू अरू ठाउँमा पनि फैसला आउन बाँकी छ, त्यसको विरुद्धमा आयो भने पनि स्वीकार गर्न रेडी छ राजसभाका जनताहरू भन्ने प्रश्न गर्नुभएको छ। तपाईँले स्वीकार गर्नुहुन्छ?
न्यायालयले दिएको न्यायप्रति हामी स्वीकार गर्छौँ, तर यसो भन्दै गर्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने न्यायालय पनि पैसा र पावरमा बिकेका धेरै उदाहरणहरू छन्। स्वयं न्यायालयमा सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरूबाट पनि न्यायालय पैसा र पावरमा बिक्री हुन्छ भन्ने कुरा को अभिव्यक्ति र प्रमाण सप्रमाण उहाँहरूले दिइरहनु भएको छ। तसर्थ न्यायालय न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र पनि न्यायालय यदि पैसा र पावरमा बिक्री भयो भने त्यसको प्रतिकार गर्न पनि हामी पछाडि हट्ने छैनौँ। हरेक परीक्षाहरू दिनका निमित्त हाम्रा पार्टी सभापतिज्यू तयार हुनुहुन्छ र उहाँ हरेक न्यायालयमा निष्पक्ष भएर खरो रूपमा उत्रिने हुनेछ भन्ने कुरामा हामीलाई विश्वास लाग्छ।
एकदम खुसी छौँ र अदालतप्रति सम्मान छ।
हिजो मात्रै तपाईँको पार्टी सभापति रवि लामिछाने छुट्नु भएको छ होइन?
हजुर, हो,
हुन त पार्टी सभापति, पूर्व पार्टी सभापति भनौँ होइन,
छुट्नु भएको भन्दा पनि बाहिर बसेर न्यायिक लडाइँ लड्न पाउनुभयो।
65 लाख धरोटीमा उहाँ हिजो रिहा हुनुभएको छ होइन?
हो,
अब तपाईँहरू चितवनमा यत्रो दिनसम्म निलो क्रान्ति भन्दै आन्दोलन गर्दै हिँड्नुभयो होइन, त्यो आन्दोलनले एउटा सार्थकता चाहिँ पायो,
पायो।
कसरी लिनु भएको छ यहाँले?
न्यायालयले न्याय दियो भने नि एउटा जुन खुड्किलो थियो एउटा खुड्किलो पार गऱ्यौँ, ती खुड्किलाहरू पार गर्न हामी रेडी छौँ। त्यो न्यायालयले हामीले जुन सुरुवाती अवस्थादेखि भनेको थियौँ त्यही नै पायौँ हामी बाहिर बसेर। न हामी एकदमै खुसी छौँ, हाम्रो सभापति बाहिर बसेर न्यायालयलाई सघाउनुहुन्छ, त्यति मात्रै खोजेका थियौँ हामीले। न्यायालयलाई हामीले सघाउँदैनौँ भनेका थियौँ, सघाउँछौँ तर बाहिर बसेर भन्ने कुरा त्यो 84औँ दिनमा मात्रै पायौँ, त्यही पनि हामीले सम्मान गर्छौँ। त्यो त राज्य सत्ताले के के सोचे त्यो एउटा फ्रेम बनाएको छ, त्यो फ्रेममा हिँड्नलाई हामी अब बाध्यता छ, हामीलाई बाध्यता छ, त्यो फ्रेममा हामी हिँड्न तयार छौँ। पार्टी सभापति म तयार छु, तपाईँले कहाँ कहाँ लानुहुन्छ म बाहिर बसेर सघाउन तयार छु भनेर पनि हिजो सिग्नेचर गरेर सभापति आफ्नो परिवारलाई जिम्मा लगाएर छोडेको छ। त्यसमा हामी जान तयार छौँ, हामी भाग्दैनौँ, हामी आत्तिँदैनौँ, हामी डराउँदैनौँ, हामी मातिँदैनौँ, हामी न्यायालयलाई सघाउन तयार छौँ, बाहिर बसेर तयार छौँ।
तर भन्छन् नि चितवनका जनता रविकै पक्षमा छैन भन्छन् पछिल्लो समय, तपाईँ के भन्नुहुन्छ?
कसरी भन्नेले के भन्छन्, तर हिजो कति 54,000 मतदाता हुनुहुन्थ्यो भने आज 1-1.5 लाख बनिसक्नुभयो। यति बढाइदिनु भयो कि उहाँहरूलाई पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको असली रूप देखाउनु भयो, तपाईँहरूले त्यो असली रूप नेपाली जनताले चिन्न पाएर, चितवनवासीले चिन्न पायो। अहिले त तपाईँहरू यहाँ चितवनमा रवि लामिछाने आइसकेपछि यहाँ उहाँ जनतासँग भेट्न आउँदाखेरि कति जनता हुनुहुन्छ र माहौल के छ भन्ने कुरा त्यति बेला हामीले देखाउँछौँ। अहिले भनेर मात्रै होइन, हामी गरेर देखाउँछौँ।
बिहान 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 उठ्न पाएको छैन, सूर्य थापाको स्ट्याटस हेर्नुभयो होला यहाँले पनि।
सूर्य थापाले त यो राज्य मेरो हातमा छ भन्नुभएको छ नि त, उहाँले आफ्नो परिचय दिनुभएको हो नि, उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा आफ्नो परिचय आफै दिने हो। उहाँले यो राज्य सत्ता, यो न्यायालय, यो प्रशासन मेरो हातमा छ भनेर उहाँलाई दम्ब छ। त्यो दम्ब अब धेरै दिन छैन, अब अन्तिम अन्तिम अवस्थामा छ। तपाईँलाई पनि सम्मान छ।
कहिले कहिले फेरि चितवन ल्याउने भने केही जानकारी छ यहाँलाई?
अब जानकारी छैन, त्यो अदालतको कुरा हो। काठमाडौँ अदालतमा गइसकेपछि त्यहाँ के भन्छ, त्यहाँको न्यायालयले के भन्छ, त्यसपछि फेरि उहाँहरूको फ्रेम मैले अघि नै भनिसकेँ नि त, एउटा फ्रेम बनाइसक्नु भएछ। त्यो फ्रेममा कहिले कहिले उहाँले सूर्य थापाले बिहान भनिसक्नु भयो नि त, उहाँले सबै कुरा उहाँको हातमा छ, राज्य सत्ता उहाँको हातमा छ, न्यायालय उहाँको हातमा छ र उहाँले के के गर्ने भन्ने कुरा उहाँले स्ट्याटसमा लेखिदिइसक्नुभयो र उहाँले के के भन्नुभएको छ त्यही त्यही अनुसार राज्य सत्ता सायद चल्छ होला, त्यही भएर उहाँले लेख्नुभएको होला। त्यसमा पनि हामी चल्न तयार छौँ के, सूर्य थापाको फ्रेममा चल्न पनि हामी तयार छौँ, किनकि हामी असत्यको पक्षमा छैनौँ, सत्यको पक्षमा छौँ। हामी यो देश र जनताको पक्षमा छौँ, देश बनाउन आएको हो, त्यस हुनाले हामी व्यक्ति बन्न आएको होइन। हामी तयार छौँ कहाँ कहाँ फ्रेममा गर्नलाई। सूर्य थापा अझ के के छ त्यो स्ट्याटस लेख्दै जानु होला, हामीले थाहा पाउँछ, त्यही त्यही अनुसार हामी चल्न तयार छौँ।
हिजो उनी सरकारमा छँदाखेरि रवि लामिछानेले गल्ती गरेका छैनन् भन्ने पात्र पनि त ती व्यक्तिहरू हुन् नि।
उहाँको त म भनिहालेँ नि, उहाँले आफ्नो परिचय, उहाँ आफ्नो अडिग आफ्नो तरिकाले चल्नुहुन्न नि त। उहाँ त गोठालो हो, कसैको गोठालो हो, उहाँ परिचालित हो। अनि उहाँलाई कति बेला कसले के भन्छ त्यो भन्नुहुन्छ। उहाँको आफ्नो बुद्धि, विवेक, देश भक्ति त्यो हुने भएको भए त आफूले एउटै स्ट्यान्डमा बस्नुहुन्थ्यो नि त। हिजो रवि लामिछानेले केही पनि गल्ती गरेको होइन भनेर काङ्ग्रेसलाई के को आधारमा तपाईँहरूले छानबिन समिति बनाउनुहुन्छ भन्ने उहाँ हो। छानबिन समितिको सभापति बन्नुभयो, रवि लामिछानेको संलग्नता छैन भन्ने उहाँ हो। फेरि उहाँले जब छानबिन समितिको एउटा सभापति उच्च अहोदामा रहेर उहाँले त्यो प्रतिवेदन बुझाएपछि चुप्प लाग्नुपर्छ नि। उहाँले यो नेपाल यो उमा भए जतिका मिडियाहरूलाई अन्तर्वार्ता दिँदै हिँड्नुभयो, अन्तर्वार्ता पछिको बोली फरक छ। अनि उहाँलाई के भन्ने भन्नु न, उहाँको आफ्नो बोलीमा एउटा दम पनि छैन, बोलीमा अडान पनि छैन, सत्यता पनि छैन। अब त्यस्तो नेतालाई हामीले नेता मानेका छौँ र विडम्बना यही यो देश आज यस्तो भएको छ। उहाँ जस्तो नेतालाई नेता मान्नाले आज देश यस्तो यो हालतमा भएको छ। नेपाली जनतालाई तपाईँहरूले आफै बुझ्नुहोस्, हामीले बुझाउँदै जान्छौँ, तपाईँहरू बुझ्नै जान्नुहोस्। यिनीहरूले यो यतिका वर्षसम्म यो देशलाई के बनाएर रहेछन् भन्ने कुरा, कसरी देश लुटेका रहेछन्, कसरी देश यो न्यायालय र प्रशासनलाई हातमा लिएका रहेछन् भन्ने आज रवि लामिछाने एउटा व्यक्तिलाई कति खेद्यो यो सरकारले, यो सत्ताले कति खेद्यो भन्ने कुरा, कति सत्ताको दुरुपयोग गर्यो भन्ने कुरा नेपाली जनताले बुझ्नको लागि मैले एकदमै आग्रह गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।